दिपेन्द्र अग्रवाल जो सानै उमेरदेखि शेयर बजारमा लागे। आफ्नै पिताको पोर्टफोलियो हेर्दा हेर्दै बजारमा स्थापित भएका अग्रवालको जन्म विराटनगरमा 2041 सालमा भएको हो। स्कुल लेभल विराटनगरबाटै गरेका अग्रवालले बीबीए काठमाडौँबाट पुरा गरे भने एमबीएस अध्ययन गर्न उनी पुनः विराटनगर नै गए। पिताको पोर्टफोलियो म्यानेज गर्दै गर्दा 2058 सालमा बैंक अफ काठमाडौँ र कुमारी बैंकको केही किता सेयर आफ्नो निर्णयले किनेपछि उनको शेयर बजारमा टर्निङ पोइन्ट सुरु भएको हो। त्यसपछि निरन्तर रूपमा बजारमा लागेका अग्रवाल नेपाल इन्भेस्टर फोरमको सदस्य समेत बने। पुँजी बजारको विकासका लागि विभिन्न चरणमा भएका आन्दोलनको समेत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेतृत्व गरेका अग्रवालले हाल लगानीकर्ताहरूको हितका लागि भन्दै गोल्डमेन इन्भेस्टमेन्ट कम्पनीको सुरुवात गरेका छन्। राजनीतिमा पनि सक्रिय रहेका अग्रवाल हाल जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत हुन्। आफ्नो लगानीको दायरा फराकिलो बनाउँदै जाँदा अग्रवाल शेयर बजारको विश्लेषकको रूपमा दरिँदै जानुका साथै बजारमा नयाँ प्रवेशीहरूका लागि मार्गदर्शक पनि बनेका छन्। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनकै विश्लेषण जस्ताको त्यस्तै।
नमस्कार, योहो टेलिभिजनको क्यापिटल कनेक्सनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई सेयर मार्केटको बारेमा विभिन्न टिप्सहरू पनि दिनेछु, साथसाथै मैले भोगेका कुराहरू पनि हजुरहरूसँग सेयर गर्नेछु र आगामी दिनमा हामीले के गर्दा यो बजारबाट फाइदा उठाउन सक्नेछौँ भन्ने कुराहरू पनि हजुरहरूसँग सेयर गर्नेछु। मेरो बजार प्रवेशको यात्रा धेरै नै पुरानो छ। मेरो बुवाले सेयर बजारमा लगानी गर्नुहुन्थ्यो र उहाँबाट नै सिक्दा सिक्दा सिक्दै मैले स्कुल डेजमा नै सेयर बजारमा कसरी हामीले पैसा कमाउन सकिन्छ, सेयर बजार भनेको के हो, कम्पनी भनेको के हो र यो कम्पनीमा पैसा लगाउँदा कसरी आफूलाई फाइदा हुन सक्छ र कसरी कम्पनीलाई फाइदा हुन सक्छ, कसरी सेयर बजारले छरिएको पुँजीलाई एक ठाउँमा ल्याएर क्यापिटल फर्मेसन गर्छ भनेर मैले मेरो बुवाबाट सिकेको थिएँ। र त्यही कुरा जब मैले सिकेर बजारमा एप्लाई गरेँ, त्यस बेला मैले र मेरो बुवाले बढी ब्लु चिप कम्पनीहरूमा लगानी गर्नुहुन्थ्यो, जसरी स्ट्यान्डर्ड चार्टर, नबिल। तर जब म यहाँ कलेजमा पढ्न आएँ 2002मा काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा पढ्दाखेरि मैले के बुझेँ भने डिमान्ड एन्ड सप्लाईको पनि ठुलो रोल हुँदो रहेछ हाम्रो कल्चरमा। त्यसैले मैले त्यसबाट आफ्नो स्ट्राटेजीलाई अलिअलि गरेर मैले चेन्ज गर्दै गएँ। सो अब म बढी फोकस 50% मार्क चाहिँ हामीले डिमान्ड एन्ड सप्लाईमा दिने गरेका छौँ र 50%मा EPS, PE ratio, capital growth, तपाईँको growth of the balance sheet, यिनीहरूलाई दिएर हामीले एउटा कम्पनीमा लगानी गर्ने कि नगर्ने भनेर चुज गर्छौँ। मैले 2013मा मेगा ब्याङ्कमा सर्वसाधारण लगानीकर्ताको तर्फबाट डाइरेक्टर भएर चुनिएर गएँ। 2014मा मैले नेपाल इन्भेस्टर्स फोरममा एज एन एक्जिक्युटिभ मेम्बर चुनाव भएर गएँ। त्यसपछि मैले 2018मा म जनरल इन्सुरेन्स कम्पनीमा डाइरेक्टर भएर गएँ र यो यात्रासँगै मैले धेरै कुरा यो तपाईँको कम्पनीको पोलिटिक्सहरू, कम्पनीका राम्रा नराम्रा सबै अनुभवहरू बटुल्दै मैले 2065 सालमा मैले पोलिटिक्स चाहिँ जोइन गरेको थिएँ र आज म जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य तथा सल्लाहकार पनि छु। अब म बजारको बारेमा हजुरहरूलाई केही कुराहरू भन्न चाहन्छु। हामीले जहाँबाट सुरुवात गरेको थियौँ त्यसबेला ओपन आउट क्राई सिस्टम थियो। हामीले नेप्सेको झ्यालबाट कराएर सेयर किन्ने गर्थ्यौँ र आज यहाँसम्म अटोमेसनको युगमा आउँदासम्म हामीले हाम्रो घरबाट नै, ल्यापटपबाट नै दुनियाँभरिको कुनै कुनाबाट पनि हामीले सेयर किन्ने सम्म पुगिसकेका छौँ। यो यात्रामा धेरै उतार चढाव हेरेका छौँ, थुप्रै हाई लोज हेरेका छौँ। साथीहरूलाई मात्र यति भन्न चाहन्छु कि यदि तपाईँसँग होल्डिङ क्यापेसिटी छ भने सेयर बजारमा तपाईँले कहिले पनि घाटा खानुहुन्न। तपाईँले यदि 5वटा कम्पनी चुज गर्नुभयो, त्यसमा एउटा कम्पनी बन्द भए पनि 4वटा कम्पनीले राम्रो नाफा कमाउँदै तपाईँले 4वटै कम्पनीमा तपाईँले विथ ब्याज जति डाउन गए पनि तपाईँको जब बुल आउँछ त्यसले विथ ब्याज तपाईँको सबै पैसालाई रिकभर गरेर दिँदो रहेछ। यो हाम्रो अहिलेसम्मको अनुभव छ। र फेरि मैले भने अब हामीले जब बजारमा लगानी गर्छौँ त्यसबेला हामीले के बुझ्नु पर्यो भने बजारमा कसरी अरू लगानीकर्ताहरूले सोध्छन्, कसरी उनीहरू हिँड्छन्, कुन स्क्रिप्टहरूमा ठुला लगानीकर्ताहरू इन्ट्रेस्टेड छन्, कुनमा छैनन् र किन भन्ने कुराहरू हामीले यदि बुझेर लगानी गऱ्यौँ भने हाम्रो नोक्सान, रिस्क मिनिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन हामीले गर्न सक्छौँ। अब हजुरहरूलाई मैले आगामी दिनको लागि के रहला शेयर बजार, यो सबैको चासोको विषय छ र यसमा म तपाईहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने आगामी दिन सुखद देखिरहेछ। जति पनि नियमकारी निकायहरूबाट, जति पनि सरकारबाट जे जे नराम्रो कुराहरू आउनु थियो आइसकेका छन् र त्यसलाई बजारले पचाइ पनि सकेका छन्। अब आगामी दिनमा के छ? आगामी दिनमा बजार पोजिटिभ छ। किन भने तपाईँको लिक्विडिटी सहज हुँदै गएको, मार्केटमा केही ब्याङ्कहरूले र विकास ब्याङ्कहरूले तपाईँलाई मार्जिन लेन्डिङ दिनको लागि पनि बोलाएको, सँगसँगै तपाईँको इन्डियामा हाम्रो छिमेकी मुल्कमा कोरोना विस्फोट पनि देखिरहेछौँ हामीले, फेरि थर्ड वेभ त्यहाँ सुरु भइसकेको छ। त्यसका साथै हाम्रो नेपालमा पनि त्यसको असर हामीले देख्न सक्छौँ र नेपालमा पनि अब जनवरीमा लकडाउन हुने अवस्था हुन्छ। यदि लकडाउन भयो भने सबै क्षेत्रको पैसा हाम्रो शेयर बजारतिर आउँछ र त्यो आउँदाखेरि फेरि मार्केटले नयाँ अल टाइम हाई बनाउने चान्सेस हुन्छ। त्यसैले साथीहरू अहिले आत्तिनु पर्दैन। तपाईँको मार्केट अलिकति घटे पनि, अलिकति तपाईँको नराम्रो भए पनि राम्रो पक्षहरू पनि छन् र मात्र हाई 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 हुन्थ्यो भने होइन हामीले कसरी बुझ्थ्यौँ, दुःखपछि सुखलाई कसरी अनुभव गर्थ्यौँ, त्यस्तै लो भएपछि हामीले हाई आउँछ भन्ने कुरा अनुभव गर्नको लागि एकचोटि लो चाहिँ आउनुपर्छ र त्यसैले एकचोटि लो आएको छ र यसलाई हामीले पोजिटिभली लिनुपर्छ। र यहाँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने मार्केट यस्तो लिक्विडिटी क्राइसिसमा पनि झरेन र आगामी दिनमा पनि अहिले झर्ने हामीले देखिरहेका छैनौँ, किनभने तपाईँको ब्याज दरहरू फेरि कम हुने चान्सेस देखिरहेछौँ, फेरि तपाईँको लिक्विडिटी फ्लस हुने अवस्था छ, तपाईँको सरकारी खर्चहरू बढेको बढै छ, प्लस जति तपाईँको लिस्टेड कम्पनीहरू छन् तिनीहरूको रिपोर्ट पनि राम्रो आइरहेछ भने अब हामी आत्तिनु पर्दैन। हामी बिस्तारै आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्ने हो। यदि तपाईँको ओभर सप्लाई भएको स्टक हो भने त्यसलाई कन्भर्ट लो सप्लाई स्टकमा गर्नुहोस् र हाई जब मार्केट चाहिँ फेरि बढ्छ त्यसको वेट गर्ने हो र जब बढ्छ त्यस बेला हामीले बेच्ने हो र जब घट्छ त्यस बेला किन्ने हो। त्यसैले यो भनेको सबैभन्दा ठुलो सूत्र हो। बजारमा जब सबैजना किन्ने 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 मा हुन्छन् तपाईँ बेच्नुहोस् र जब सबैजना बेच्ने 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 जुन अहिलेको अवस्था छ त्यस बेला किन्नुहोस्। त्यसरी तपाईँले आफू र आफ्नो परिवारको लागि राम्रो पैसा बनाउन सक्नुहुन्छ। अब साथीहरूलाई म हाम्रो नेपाल स्टक एक्सचेन्जको भविष्य कस्तो छ भनेर त्यसमा केही कुरा भन्न चाहन्छु। यदि हामी अब डाउन the line आजभन्दा 15 वर्षपछि हामी कहाँ पुग्छौँ भने तपाईँ याद गर्नुहोस्, आजभन्दा 15-20 वर्ष अगाडि सेन्सेक्स कहाँ थियो, निफ्टी कहाँ थियो, तपाईँको सेन्सेक्स र निफ्टी कहाँ पुगे। एउटा तपाईँको एफआइआई, एफडिआई, एफपिआई खोल्दा हाम्रो मार्केटमा अहिलेसम्म विदेशीको लागि हाम्रो मार्केटको ढोका खोलिएको छैन र त्यो ढोका हामी खोल्नेवाला छौँ। र जहाँसम्म यो ठुलो उच्च पद भएका व्यक्तिहरू, नियमकारी निकायका हाकिमहरूले जुन कुराहरू बोलिरहेका हुन्छन् तिनीहरूलाई धेरै हामीले भ्याल्यु दिनुहुन्न, किनभने तिनीहरूलाई हामीले धेरै भ्याल्यु दियौँ भने हामीले हाम्रै सम्पत्ति गुमाउने हो। तर उनीहरूलाई जवाफ चाहिँ अब आउने चुनावमा चाहिँ दिनुपर्छ। तिनीहरूलाई हामीले हराएर नयाँ व्यक्तिहरूको चुनाव गरेर अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। म उनीहरूको कतिका कुराहरूलाई हाँसेर पनि लिन्छु, किनभने उनीहरूलाई केही आइडिया छैन। अर्थतन्त्रको नजान्ने मान्छेहरूसँग हामीले के डिबेट गर्ने, तपाईँ हामी कहाँ उनीहरूसँग टाउको दुखाइ गर्न सक्छौँ? त्यो मान्छेलाई बुझाउन सकिन्छ जो बुझ्ने लायक हो, त्यो मान्छेलाई उठाउन सकिन्छ जो सुतिरहेको छ, तर तपाईँको बिउजेको मान्छेलाई तपाईँले उठाउन सक्नुहुन्न। त्यस्तै यी जङ्गलबाट आएका पोलिटिसियनहरूलाई होइन, यी हाम्रो सम्पत्ति बिगार्नको लागि आएका व्यक्तिहरूलाई हामीहरूले मात्र हाँसेर छोडिदिनुपर्छ, उनीहरूको पछि लागेर केही पनि हुनेवाला छैन। तर अब जब तपाईँको नयाँ व्यक्तिहरू, नयाँ पोलिटिसियनहरू तपाईँको सिटमा आउँछ त्यस बेला के हुन्छ, एफआइआई एफपिआई खोलिन्छ, तपाईँको स्टक स्प्लिट जस्ता कुराहरू आउँछ, नियमकारीको रूपमा सेबोनलाई अझै सशक्त बनाइन्छ र त्यसपछि तपाईँ हेर्नुहोला हाम्रो मार्केट पनि त्यही 10,000, 15,000, 20,000 हामी पनि हेर्ने यो जीवनमा आशा गर्दछौँ। अब म नयाँ लगानीकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ नयाँ हुनुहुन्छ र भर्खर मार्केटमा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ नआत्तिनुहोस्, तपाईँ बुझ्नुहोस्, कम्पनीको ब्यालेन्स सिट पढ्न सिक्नुहोस्। ब्यालेन्स सिटमा तपाईँको इपिएस हुन्छ, पिई हुन्छ, उसको डिपोजिट, लेन्डिङ, इन्सुरेन्स छ भने त्यसको प्रिमियम कलेक्सन हुन्छ, त्यो कुराहरूलाई हेर्नुहोस्। विगतको सालभन्दा यो सालमा उसले राम्रो काम गरेको छ कि छैन भनेर हेर्नुहोस्। र त्यही पनि तपाईँलाई कन्फिडेन्स आइरहेको छैन भने तपाईँ म्युचुअल फन्डहरूमा लगानी गर्नुहोस्। त्यहाँ पनि तपाईँलाई कन्फिडेन्स छैन भने हाम्रो गोल्डम्यान इन्भेस्टमेन्ट जस्तो कम्पनीहरूमा तपाईँले आएर लगानी गर्न सक्नुहुन्छ, जहाँ तपाईँ यहीँ बसेर हाम्रै अफिसमा बसेर तपाईँले ट्रेनिङ पनि लिन सक्नुहुन्छ फ्री अफ कस्टमा। तपाईँलाई हामीले टेक्निकल, फन्डामेन्टल प्लस तपाईँको बजारमा कसरी डे टु डे ट्रेडिङ गर्ने भनेर पनि हामी सिकाउँछौँ र त्यसको हामी कुनै 5,000, 10,000, 20,000 कुनै चार्ज लिन्नौँ, that is free of cost. र हामी सबै मिलेर नयाँ नेपालको निर्माण गरौँ, जहाँ चाहिँ हामीले 50वटा पब्लिक लिमिटेड कम्पनीहरू खोल्छौँ, त्यसलाई हामीले नेप्सेमा लिस्टिङ गराउँछौँ र त्यो लिस्टिङ गराएर त्यही 100 रुपियाँको सेयर एचडिएल, युनिलिभर 5,000, 10,000 जसरी उनीहरूको पुगेको छ, हाम्रो पनि ती कम्पनीहरूको पुग्छ र यो होल्डिङ कम्पनी भनेको गोल्डम्यान इन्भेस्टमेन्ट हुन्छ र त्यही अनुसार गोल्डम्यान इन्भेस्टमेन्टको पनि भ्याल्यु हुन्छ। सो हामी हाम्रो फ्युचरमा इन्भेस्ट गरेर हामीहरू मिलेर, सँगै मिलेर हामीले नयाँ नेपालको निर्माण गरौँ। धन्यवाद।